हामी यहाँ सबैजनालाई थाहा छ कि हामी कुन विषयमा हामी हरेक हप्ता गएको एक महिनादेखि हामी गफ गरिरहेका छौँ, हामी वचन सुनिरहेका छौँ बाइबलबाट है भन्ने हामीलाई सबैलाई थाहा छ। र अहिलेसम्म हामीलाई यो अबाइड भन्ने वर्ड चाहिँ हुन्छ नि हाम्रो रेगुलर सेन्टेन्सेसमा पनि हाल्न थालिसकेका छौँ होला सायद यो धेरै सुनेर, अनि हाल्नु पनि पर्छ किनभने यो चाहिँ लोप भएको एउटा शब्द हो, इङ्ग्लिस वर्ड हो भन्ने छ। र हामीले अबाइड भन्ने बित्तिकै हामीलाई जहिले पनि त्यो सँगसँगै आउने चाहिँ इन क्राइस्ट भन्ने चाहिँ हामी सबैजनालाई त्यो चाहिँ I think हामी सबैजनालाई थाहा भइसकेको छ। विशेष गरी यहाँ मण्डलीमा हामी यस मण्डलीमा हुनेहरूले र साथसाथै जो जो होइन बिब्लिकल परमेश्वरले परिवर्तन गरेर है उहाँको पवित्र आत्माको शक्तिले र अनि बाइबललाई चाहिँ ध्यान दिएर पढ्ने र अध्ययन गर्ने व्यक्तिहरूलाई चाहिँ धेरै जस्तो अबाइड भन्ने बित्तिकै इन क्राइस्ट भन्ने पनि अलङ the के अरे उयसमा चाहिँ हामीलाई सबैजनालाई त्यो चाहिँ आउँछ। अबाइड भन्ने बित्तिकै हामी अबाइड मात्रै हामी सोच्दैनौँ, तर इन क्राइस्ट भन्ने पनि सोच्छौँ। त्यसकै बारेमा हामीले गएका दिनहरूमा हामीले गफ गरिरहेका छौँ। ओके, अनि आज चाहिँ मैले अबाइड इन क्राइस्ट भन्दै गर्दाखेरि चाहिँ हामीले यो शब्दलाई त हामीले अहिलेसम्म हामीले यहाँ धेरै जस्तो हामीले बुझिसकेका छौँ होइन। अनि यसमा बस्दै गर्दाखेरि धेरै प्रकारको हामीलाई समस्याहरू हाम्रो जीवनमा आउँदछ अनि धेरै प्रकारको फ्रुट्सहरू पनि हाम्रो जीवनमा हुन्छ भन्ने कुराहरू सुनेका छौँ हामीले पास्टर शङ्करबाट है, यसै मण्डलीको पास्टर्सबाट हामीले सुनिसकेका छौँ। अनि अब मैले चाहिँ आज चाहिँ यो पर्सिभेरेन्स भन्ने यो चाहिँ एउटा अबाइड जब हामी येशू ख्रीष्टमा रहँदै गर्दाखेरिको एउटा फ्रुट्स चाहिँ के पनि हो भन्दा चाहिँ पर्सिभेरेन्स भनेर भन्छ है। नेपालीमा ठ्याक्कै मलाई आएन, तर perseverance, yes I do know perseverance नेपालीमा के हो भन्दा निरन्तर रहिरहनु है। अघि हामीले अबाइड भन्दाखेरि रिमेन इन मी भन्ने छ र अनि अबाइड इन क्राइस्ट भन्ने छ। अनि यो पर्सिभेरेन्स पनि हामी के अरे निरन्तर हाम्रो जीवनमा चाहिँ जस्तै समस्याहरू पनि आए तापनि हामी चाहिँ निरन्तर हामी अघि बढिराख्नुपर्छ भन्ने एउटा छ। अनि यो चाहिँ एउटा अबाइड हामीले जब हामी प्रभु येशू ख्रीष्टमा गर्छौँ भने चाहिँ एउटा यो फल हो त्यसको भनेर भन्छ। अनि पर्सिभेरेन्स भन्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फेरि हामीले एउटा फ्रेज एकदमै चलेको फ्रेज पनि छ त्यहाँनिर है। अनि यो चाहिँ के हो भन्दाखेरि पर्सिभेरेन्स अफ the saints होइन। अब पर्सिभेरेन्स भनेको के हो त भन्दै गर्दाखेरि चाहिँ अघि मैले भने यो चाहिँ पर्सिभेरेन्सलाई हामीले सट्ट हामीले बुझ्ने भने चाहिँ निरन्तर रहिरहनु, केमा भन्दा क्राइस्टमा होइन। अनि पर्सिभेरेन्स जस्तै अब हाम्रो जीवनमा धेरै यो पर्सिभेरेन्स हामी यो निरन्तर एउटा येशू ख्रीष्टको नाउँमा हामी जिउँदै गर्दाखेरि चाहिँ डिफिकल्टिसहरू एकदमै धेरै आउँदछ, तर पनि हामी चाहिँ उहाँको विश्वासमा उहाँले दिनुभएको वचनमा हामी निरन्तर दृढ साथमा हामी बसिरहेको छौँ भन्ने चाहिँ यसले बुझाउँछ है। अब फेरि सबैले गर्न सक्छ त यो भन्दाखेरि हामीले हेर्दाखेरि सायद गरिरहेको देख्छौँ पनि होला होइन। हामीले एउटालाई अर्कोलाई हामीले हाम्रो जीवनहरू हेर्दै गर्दाखेरि त्यसरी पर्सिभेरेन्स एउटा त्यो निरन्तर उहाँको नाउँमा जिउने त्यो एउटा गरिरहेको हामीले देख्दछौँ एउटा एक्सनले गर्दाखेरि। तर बाइबलले चाहिँ हामीलाई भन्दछ जब पनि कुनै व्यक्ति चाहिँ सत्य ट्रु फेथमा चाहिँ परिवर्तन नयाँ जन्म लिएको छ भने चाहिँ ऊ चाहिँ जहिल्यै पनि परमेश्वरको पवित्र आत्माको शक्तिले चाहिँ निरन्तर येशू ख्रीष्टमा रहिरहने जमर्को गर्दछ भनेर भन्दछ। किनभने हामीलाई इजिकियल 36 को 26मा लेखेको छ है, जब पनि पवित्र आत्माको शक्तिले हाम्रो हृदय, ढुङ्गाको हृदय, पहिला जस्तो थियो हाम्रो हृदय, त्यो हृदयलाई चाहिँ येशू ख्रीष्टलाई चाहने हृदयहरू चाहिँ हालिदिनु भएको छ है। त्यहाँ लेखिएको छ मासुको हृदय भनेर होइन, फ्ल्यास, हार्ट अफ फ्ल्यास भनेर। अनि जब पनि हामी त्यसरी येशू ख्रीष्टमा हामी कन्भर्ट भएको छौँ भने चाहिँ हामी जहिले पनि उहाँको नाउँमा निरन्तर जिउने चाहिँ हाम्रो जोड हुन्छ।
अनि यसमा चाहिँ पवित्र आत्माको शक्तिले हामीलाई सहायता गरिराख्नुहुन्छ है। यो जो ट्रु बिलिभर्स हुनुहुन्छ, हामी जो छौँ यहाँनिर होइन, यो संसारभरि छन्, उनीहरू चाहिँ आफ्नो जीवनमा इभन दो त्यो डिफिकल्टिजमा हामी जो धेरैचोटि हामी पापमा गई पठाउँछौँ, लडी पठाउँछौँ, तर पनि त्यो ट्रु सेभिङ फेथको कारणले चाहिँ हामीलाई चाहिँ हाम्रो रिपेन्ट येशू ख्रीष्टमा चाहिँ क्षमा माग्ने चाहिँ फेरि हृदय उहाँले हालिदिनुहुन्छ है। ओके, सो अनि यसमा चाहिँ अर्को कुरो, अर्को पाटो पनि रहेछ मैले हेर्दै गर्दाखेरि। ओके, ठिकै छ, हामी पर्सिभरेन्स भनेको हामी निरन्तर येशू ख्रीष्टको नाममा, अब यो पर्सिभरेन्स अफ the saints, हामी निरन्तर येशू ख्रीष्टको नाममा हामी जिउँदै गर्दाखेरि चाहिँ त्यसमा आएको अघि मैले भनेको कुराहरू छन् भने त्यसमा चाहिँ फेरि अर्को पाटो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जो जो साँच्चै नै है यूहन्ना 3 पुस्तकले भने जस्तै जब पनि हामी पवित्र आत्माको शक्तिले हामी पूर्ण जन्मिएका हुन्छौँ त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले त्यत्तिकै जान दिँदैन भनेर भन्छ। अर्को मतलब के हो भन्दाखेरि यस हामी हाम्रो जीवनमा स्ट्रगल गर्छौँ, हामी पापमा लडी पठाउँछौँ, तर हामी यदि हामी पवित्र आत्माले पूर्ण प्रकारले नयाँ जन्मेका छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ कहिल्यै पनि फुल्ली पापमा, पूर्ण पापमा चाहिँ हामी लडी पठाउँदैनौँ भन्छ। किनभने परमेश्वरले जहिले पनि त्यो व्यक्तिलाई चाहिँ प्रिजर्भ भन्दो रहेछ शब्द होइन, प्रिजर्भ गर्नुहुन्छ। प्रिजर्भ भनेको बचाउनुहुन्छ है। त्यो पापमा लड्यो तर पनि फेरि परमेश्वरमा आएर चाहिँ त्यो क्षमाको हृदय चाहिँ परमेश्वरले हालिदिनुहुन्छ भन्ने कुराहरू छ। अघि मैले भने पर्सिभरेन्स अफ the saints. अब सेन्ट भनेको को हो त? सेन्ट्सहरू भनेको को हो त होइन? मैले हेर्दै गर्दाखेरि चाहिँ मलाई लागेको थियो पुजारी भनेर सोचिरहेको थिएँ, तर पुजारी होइन। सेन्ट्सहरू भनेको चाहिँ हाम्रो पास्टर शङ्करले पनि हामीलाई लिडर्सको ग्रुपमा है लेख्नुहुन्छ, सबै येशू ख्रीष्टको सेन्ट्सहरू भनेर चाहिँ एउटा त्यो लेटर हेडमा मेसेजमा लेख्नुहुन्छ। त्यो चाहिँ अब सेन्ट्सहरू भनेको को भन्दाखेरि चाहिँ हामी जो चाहिँ क्रिस्टमा छ है, हामीले शब्दमा कन्भर्ट, हामी ट्रान्सलेट गर्ने भने चाहिँ सेन्ट्स भनेको पवित्र जनहरू, होली पिपल भनेर भन्दो रहेछ सेन्ट्सहरू चाहिँ होइन। अब अभियसली हामी येशू ख्रीष्ट परमेश्वर जस्तो होली त होइन, तर उहाँमा हामी चुनिएको जातिहरू भएको कारणले गर्दा चाहिँ हामी चाहिँ पवित्र जनहरू कहलाइएका छौँ हामी होइन। अब अभियसली हामीलाई धेरैचोटि यस्तो पनि लाग्न सक्छ हामी चाहिँ एकदमै स्पेसल हौँ होइन, पर्फेक्ट पिपलहरू हौँ भन्ने लाग्छ। हामी कसै कसै विश्वासी बिलिभर्सहरूलाई पनि त्यस्तो लाग्छ र धेरै जस्तो अन्य जाति संसारको मानिसहरूलाई चाहिँ क्रिस्चियन्सहरू चाहिँ जो येशू ख्रीष्टमा विश्वास गरिरहेका छन् उनीहरू चाहिँ पर्फेक्ट हुन्छ, उनीहरू चाहिँ स्पेसल हो है भनेर चाहिँ उनीहरूको एक थट्सहरू हुन्छ। तर साँच्चै नै हामीले बाइबलमा हेर्ने भने that's not true. हामी पनि एउटा मानिस हौँ, एउटा ह्युमन बिइङ हौँ, हामी अवश्य नै हामी पापमा लडी पठाउँछौँ होइन। तर बाइबलले चाहिँ डिफ्रेन्ट, बाइबलले चाहिँ हामीलाई डिफ्रेन्ट हामीलाई टिच गर्दछ, जुन चाहिँ अघि मैले भने यूहन्ना 3:3 लेखिएको छ, यदि हामी पवित्र आत्माको शक्तिद्वारा हामी पूर्ण जीवित जन्म, हाम्रो नयाँ जन्म भएन भने चाहिँ हामी उहाँको राज्यमा हामी छिर्न सक्दैनौँ भन्ने कुराहरू गरेको छ है। अनि जो पनि परमेश्वर येशू ख्रीष्टको नाउँमा चाहिँ नयाँ भएर जन्मेको छ भने चाहिँ उनीहरू चाहिँ पवित्र जनहरू हुन्, सेन्ट्स हुन् भनेर भन्छ, ट्रु बिलिभर्स है। हाम्रो पर्सनल, हाम्रो व्यक्तित्व पवित्रताले होइन, तर येशू ख्रीष्टमा हामी रहेको कारणले गर्दा, येशू ख्रीष्ट होली भएको कारणले गर्दा चाहिँ हामी चाहिँ पवित्र जनहरू कहलाएका हौँ, सेन्ट्स कहलाएकाहरू हौँ है।
अब यो हेर्दै गर्दाखेरि I want to give like हुन्छ नि, बाइबलबाटै तिन चारवटा क्यारेक्टर्सहरूबाट इक्जाम्पल दिन चाहन्छु पर्सिभरेन्सको बारेमा है। के अरे हामीले ओल्ड टेस्टामेन्ट नयाँ टेस्टामेन्टमा हेऱ्यो भने विभिन्न क्यारेक्टर्सहरूले चाहिँ येशू क्रिस्टको नाममा, परमेश्वरको नाममा चाहिँ एकदमै धेरै समस्याहरू उहाँहरूले जीवनमा खटेका छन्। अनि त्यसमा धेरैजनाले येशू क्रिस्टको नाउँमा साँच्ची नै एक दुई खेप पापमा फल भए तापनि अरू उहाँको जीवनमा परमेश्वरको के भन्छ स्वर्गको बाटोमा हामी हिँड्दै गर्दाखेरि चाहिँ, वचनमा हिँड्दै गर्दाखेरि चाहिँ अवश्य नै उनीहरू फल भए तापनि फेरि पनि उनीहरू चाहिँ परमेश्वरले बचाइ ल्याएको छ भन्ने कुराहरू। जस्तै नम्बर 1 इक्जाम्पलमा चाहिँ मैले माइनर प्रफेट हबकुक लिएको छु। अनि सायद I don't know को कोले हाम्रो फेसबुक पेज हेर्नुहुन्छ थाहा छैन, तर मैले गएको एक दुई हप्ता अगाडि जस्तो लाग्छ हबकुकको 3:17 जहाँ चाहिँ गीत पनि छ नि है हामीसँग, चाहे दाखको बोटमा कुनै फल नफलोस् भन्ने एउटा गीत छ। त्यो के अरे त्यही हबकुकको पुस्तकबाट लेखेर गाइएको गीत छ। अनि त्यही गीत सोच्दै गर्दाखेरि चाहिँ मैले त्यो मलाई अलिअलि विचार आएको। अनि गुड ग्रामर्सको लागि चाहिँ मैले एआई युज गरेर पोस्ट गरेको है, हेर्नु भएको छ होला सायद। तर यस माइनर प्रफेट हबकुकको इक्जाम्पल म दिन चाहन्छु, जहाँ चाहिँ हामीले तिनटै च्याप्टर्स मात्रै देख्दछौँ त्यो बुक होइन। हामीले हबकुक खोलौँ भन्दाखेरि सायद अलिकति गाह्रो पर्छ होला, नहुम भन्ने पुस्तकदेखि पछाडि छ अनि तिनवटा मात्रै च्याप्टर्स भएको कारणले गर्दा। सो त्यसमा हामीले 1 र 2 हामीले हेर्दै गयो भने त्यो च्याप्टर्सहरूलाई पढ्दै निहाल्दै गयो भने चाहिँ त्यो समयमा यति धेरै भाइलेन्सहरू भएको कुराहरू देखाइएको छ। अनि त्यसमा चाहिँ हबकुकले प्रत्यक्ष देखेको छ त्यो कुराहरू, र अनि उहाँले चाहिँ हबकुकले चाहिँ येशू क्रिस्टलाई चाहिँ है एकदमै क्राई आउट लाउड भएर गरेर चाहिँ यस्तो धेरै भाइलेन्स भइरहेको छ होइन, यस के अरे एटलिस्ट उनीहरूको नेसनमा। अहिले पनि हामी हेर्न सक्छौँ कि हामीले फोन मात्रै स्क्रोल गऱ्यो भने यता पनि क्राइम उता पनि क्राइम, जहाँ पनि त्यस्तै है। त्यति बेला पनि त्यस्तै एकदमै भाइलेन्सै भाइलेन्स भएको थियो। अनि हबकुकले चाहिँ परमेश्वरलाई चाहिँ अनि यति धेरै पापहरू भइरहेको छ, यति धेरै भाइलेन्सहरू भइरहेको छ, तपाईँ किन चाहिँ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ किन चाहिँ यस्तो इन्जस्टिस भइरहेको कुराहरूलाई पनि जस्टिस गर्नुहुन्न होइन, यो व्यक्तिहरूलाई चाहिँ किन तपाईँले आफ्नो ठाउँमा ल्याउनुहुन्न भनेर चाहिँ प्रश्न सोधिरहेको छ। उहाँले साँच्चै नै अनेस्टली भएर होइन, फेथफुल्ली परमेश्वरमा भएर चाहिँ त्यो प्रश्न चाहिँ परमेश्वरलाई राखिरहेको छ। तर हामीले त्यो बुकलाई हेऱ्यो भने कस्तो मजाले सेटअप गरेछ क्या, एक दुईवटा भर्समा के अरे उसले कम्प्लेन गरेको छ अनि त्यस पछाडि परमेश्वरले उसलाई आन्सर दिएको छ। त्यसो गर्दै 1 र 2 त्यसरी लेखिएको छ। अनि एककै अलिकति तल गएर हेर्ने भने परमेश्वरको आन्सर्स कस्तो अचम्मको छ क्या, अलिकति अरे के भन्नुभएको होला परमेश्वरले भने सरप्राइजिङ छ क्या, लाइक अचम्मको छ है। परमेश्वरले हुन्छ म तिमीले मेरो नाउँ मलाई विश्वास गरेर पुकार गर्यौ, अब म त्यो कुराहरू सबै पुरा गरिदिन्छु। अहिलेको अहिले तिनीहरूलाई इन्जस्टिस पिपलहरूलाई चाहिँ जस्ट हुन्छ नि उता उनीहरूलाई चाहिँ म न्याय गर्नेछु भनेर आन्सर गर्नु भएन। हामी धेरैचोटि हामी पनि हाम्रो जीवनमा र हाम्रो यो वरिपरि भइरहेको कुराहरू देख्दाखेरि यस्तो कुराहरू हुनुबाट चाहिँ परमेश्वरबाट रोक्नुहोस् भन्ने हाम्रो पनि इमिडिएट आन्सर्सहरू चाहन्छौँ। तर परमेश्वरले विभिन्न प्रकारले हामीलाई उत्तर दिनुहुन्छ। अनि यहाँनिर त्यसरी नै हबकुकलाई चाहिँ भनिराख्नु भएको छ, म तिमीहरूलाई चाहिँ होइन बेबोलियनको पिपलहरूलाई चाहिँ म तिमीहरूमा के अरे पठाउने छु र अनि उहाँद्वारा चाहिँ तिमीहरूलाई म न्याय दिनेछु भन्ने कुराहरू गरेको छ क्या। तपाईँहरूले गएर मजाले पढ्नुहोस्। अनि अब बेबोलियन भनेको त्यति बेलाको एकदमै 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 नेसन्सलाई कङ्कर गर्दै होइन, एकदमै एकदमै भाइलेन्ट पिपलहरू, उनीहरूलाई चाहिँ हबक्कुकको त्यो परमेश्वरको जनहरूकोमा ल्याएर चाहिँ तिमीहरूलाई चाहिँ म के भन्छ एउटा न्याय दिनेछु भन्ने कुराहरू गरेको छ। अनि च्याप्टर 2मा फेरि हबक्कुकले परमेश्वरलाई भन्छ, ठिकै छ त्यसो भए होइन, तपाईँले त्यसो गर्नुहुने रहेछ, तपाईँ के अरे एकदमै जस्ट हुनुहुन्छ, तपाईँ सार्वभौमिक हुनुहुन्छ होइन। अनि त्योभन्दा अगाडि उसले के गरेछ भन्दाखेरि, ठिकै छ प्रभु, तपाईँ त्यसो गर्नुहुन्छ, म चाहिँ अब वाच पोस्ट भन्दो रहेछ। वाच पोस्ट भनेको I guess कुनै पनि त्यो पर्खालको अगाडि गएर होइन परमेश्वरले केही गर्नुहुन्छ कि भनेर चाहिँ ऊ चाहिँ उभिएर होइन भनेर एउटा एक प्रकारको त्यो हामी यो एटिट्युड चाहिँ सबैकोमै नै हुन्छ जस्तो लाग्छ हामी मानिसहरूकोमा। हुन्छ परमेश्वर तपाईँले त्यसो भन्नु, ओके म हेर्नेछु होइन तपाईँले कसरी गर्नुहुँदो रहेछ भन्ने कुराको एक प्रकारको त्यो एटिट्युड परमेश्वरमा देखाएको छ। अनि त्यहाँनिर परमेश्वरले जवाब दिएको छ र प्रमिस गर्नुभएको छ कि हरेक इभिल चाहिँ परमेश्वरले चाहिँ नाश गर्नु नै हुनेछ होइन, जुन चाहिँ कदापि अनन्तसम्म के अरे लास्ट हुँदैन। अनि फेरि हबक्कुकलाई परमेश्वरले रिमाइन्ड गर्नुहुन्छ, तिमीहरू चाहिँ धर्मी जनहरू हौ, धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउनुपर्छ भन्ने कुरा रहेछ। जस्तै एकदमै I think पावलले धेरैचोटि यसलाई व्याख्या गरे जस्तो लाग्छ, righteous people shall live by faith भन्ने होइन। अनि त्यो कुराहरू गरेको छ 2मा। अनि 3मा आएर चाहिँ अनि हबक्कुकले आफ्नो हृदय चाहिँ परिवर्तन गरेको छ। त्यो इमेज हामी देख्दछौँ। पुरा एउटा सुरुमा हामीले हेर्दाखेरि चाहिँ एक प्रकारको he is like हुन्छ नि, he wants God to do whatever he desire right now भन्ने टाइपको देखेका छौँ भने चाहिँ 3मा आएर चाहिँ उसले चाहिँ साँच्चै नै परमेश्वरको कुराहरू त्यो उसको कम्प्लेन्ट गर्दै पछाडि अनि परमेश्वरको आन्सर्सहरू कोही सुनिसके पछाडि चाहिँ उसले साँच्चै नै उसको हृदय परिवर्तन परमेश्वरले भनौँ न, परमेश्वरले त्यो एउटा उसको हृदय चाहिँ परिवर्तन फेरि पनि ब्याक टु गड ल्याएको छ। र अनि उसले चाहिँ त्यति बेला चाहिँ लेखेको छ क्या, अघि मैले भने हबक्कुकको 3:17 म नेपालीमा सर पढिदिइहाल्छु ल। यसरी लेखिएको छ, चाहे अन्जिरको रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमावट गर्नेछु। यो हृदय चाहिँ फेरि उसकोमा आएको छ। अनि यो हृदय चाहिँ हामीलाई चाहिँ जो पनि पवित्र आत्माको शक्तिद्वारा चाहिँ पूर्ण जन्म भएको छ भने चाहिँ यो हृदय चाहिँ फेरि पनि परमेश्वरले हामी सो मेनी टाइम्स हामी फल हुन्छौँ। हामी human beings, we are not perfect. अब योलाई चाहिँ फेरि लाइसेन्स बनाउनु भएन है फेरि हामीले पाप गर्नको निम्ति। परमेश्वर जान्नुहुन्छ, हामी सबै व्यक्तिहरूको हृदय पढ्न जान्नु सक्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँलाई जान्नुहुन्छ कसले के एक्ट गरिरहेछ भन्ने कुराहरू। अनि सो यहाँनिर एउटा हबक्कुकको हृदय चाहिँ परिवर्तन भएको देखेको छ, देखाइएको छ यो के अरे उयसमा चाहिँ। अनि त्यसलाई चाहिँ हामी भन्न सक्छौँ कि साँच्चै नै उहाँको चाहिँ यो प्रोफेटको चाहिँ ट्रु फेथ चाहिँ परमेश्वरसँग थियो र अन्तमा गएर फेरि परमेश्वरले चाहिँ अबाइड इन गड गर्नुभएको छ। किनभने हाम्रो जीवन सजिलो छैन, एकदमै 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 यो झन् हामीले नयाँ कुराहरूमा हामीले हेर्ने भने येशू ख्रीष्टको जवाफहरू हामीले सुन्ने भन्दा झन् जब तिमीहरूले मलाई पछ्याउन थाल्दछौ संसारले तिमीहरूलाई इन्कारनेछ भन्ने कुराहरू गरेको छ। तर हामी त्यो कुराहरू हाम्रो जीवनमा विभिन्न प्रकारको सक्सेसहरू नभए तापनि, आफूलाई मन लागेको कुराहरू परमेश्वरले अहिलेको अहिले नगरे तापनि उहाँको इच्छा जहिले पनि हामीलाई यदि हामी पवित्र आत्मामा साँच्चै नै हामी ट्रु फेथ हामी जन्मेका छौँ भने चाहिँ उहाँले हामीलाई बचाएरै छाड्नुहुन्छ, हामीलाई त्यत्तिकै छाड्नुहुन्न अन्तमा गएर भन्ने कुरो। अब अर्को व्यक्तिलाई मैले ल्याएको छु जुन चाहिँ एकदमै फेमस जोब, आयुबको। अब आयुबको पुस्तकमा अब हामीले हेर्न सक्छौँ, उहाँ चाहिँ एकदमै बाइबलले मेन्सन गरेको छ है, उहाँ चाहिँ एकदमै राइचियस हो, एकदमै राइचियस म्यान हो भनेर होइन। तर पनि परमेश्वरले चाहिँ त्यो मानिसको जीवनमा चाहिँ सबै कुराहरू घुमाउनलाई चाहिँ अलाउ गरे शैतानलाई भनेर भन्दछ है। र साँच्चै नै हामीले पहिलो च्याप्टरमा हामीले पढ्ने हो भने साँच्चै नै आयुबले उसको जीवनमा भएको हरेक सम्पत्तिहरू है, बच्चाहरू सबै र साथसाथै आफ्नो शरीरमा कुनै पनि त्यो छाम्ने ठाउँै नभएको घाउहरूले चाहिँ पिरोलिएको छ उसको जीवनमा। त्यो हेर्दाखेरि र पनि त्यो हेरेर अनि अन्तिममा हेऱ्यो भने साँच्चै नै ओहो, यो man, this man is so righteous, I want to be like him भन्ने साँच्चै नै हामीलाई अवश्य लाग्छ। तर साँच्चै नै हामीले सिरियली पढ्दै गयो भने चाहिँ साँच्चै नै आयुब पनि एउटा व्यक्ति थियो होइन। त्यस्तो राइचियस म्यान भए तापनि ऊ व्यक्ति भएको कारणले गर्दा चाहिँ फेरि परमेश्वरमा चाहिँ उसले विभिन्न प्रश्नहरू गरेको छ। Why me, why did you do this to me होइन भनेर एकदमै धेरै क्वेसन्सहरू सोधिएको छ। साँच्चै नै उहाँले चाहिँ एकदमै धेरै स्ट्रगल गरेको छ। अनि किनभने त्यो शरीरमा भएको त्यो रोगको कारणले गर्दा, त्यो पेनको कारणले गर्दा त्यो जुन राइचियस म्यानको त्यो एउटा उयो थियो, त्यो चाहिँ भक्कन्ना फुटेर चाहिँ एउटा ह्युमेन क्यारेक्टर चाहिँ निस्किएको छ त्यहाँनिर। अभियसली ऊ ह्युमेनै हो सुरुदेखि नै, तर त्यो एउटा साँच्चै नै हामी सबैको साथमा हुने त्यो क्यारेक्टर चाहिँ निस्किएको छ र अनि उसले विभिन्न क्वेसन्सहरू सोधेको छ। तर हामीले साह्रै जान्नुपर्ने चाहिँ के छ भन्दाखेरि उहाँले परमेश्वरलाई कहिले पनि छाड्नु भएन होइन। त्यो परमेश्वरले त्यो शक्तिले चाहिँ भरिराख्नुभयो उहाँलाई। तर हामीले फेरि आयुबको 38 देखि 41, 42, 42सम्म हामीले हेर्ने भने त्यो चारवटा च्याप्टर्सभरि परमेश्वरले दिनुभएको जवाफहरू छ आयुबलाई। अनि त्यसमा चाहिँ कस्तो छ भन्दा जवाफ भन्नाले क्वेसन सोधेको छ क्या आयुबलाई। आयुबको जीवनमा यति धेरै कुराहरू घटेको छ होइन, यति कुराहरू भएको छ, इभन आफ्नो वाइफले पनि प्लिज यति धेरै तिम्रो जीवनमा भइसकेको छ, बरु तिम्रो परमेश्वरलाई कर्स गर र मर भनेर भनेको छ। आफ्नो साथीहरूले त झन् सुरुमा कम्फर्ट दिएको छ है, पुरै लुगा च्यातेर पुरै मसो धसेर चाहिँ एउटा उसलाई कम्फर्ट दिनलाई त्यो कुराहरू गरेको छ। तर अन्तमा आएर फेरि साथीहरूले पनि उसलाई चाहिँ तेरो पापको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तँलाई यो दण्ड दिएको भन्ने कुराहरू गरेको छ। तर साँच्चै नै हामीले निहाल्यो भने त्यो त्यस्तो छैन है। साँच्चै नै एउटा कुनै पनि यो आयुबले भोगेको कुराहरू चाहिँ कुनै पनि एउटा उसले गरेको पापको रिजन्सहरूले होइन, तर साँच्चै नै परमेश्वरले चाहिँ एउटा त्यो उहाँको ग्रेटनेस, त्यो पावर र उहाँको विजडमलाई चाहिँ देखाउन चाहनुहुन्छ, किनभने उहाँ चाहिँ सार्वभौमिक परमेश्वर पिता हुनुहुन्छ। Not only सार्वभौमिक, तर सार्वभौमिक ओभर अल क्रिएसन होइन। अनि त्यहाँबाट हामीले हेर्न सक्छौँ कि परमेश्वरको त्यो प्रश्नहरू तपाईँले हेर्नुभयो भने तपाईँहरू छक्क पर्नुहुन्छ है। मेरो अल क्रिएसनमा चाहिँ why are you asking me question है, जब आयुबलाई किन तिमीले मलाई प्रश्न सोधिरहेको छौ, मैले जब पनि मैले यो के अरे भूमण्डललाई मैले सृष्टि गरिरहेको थिएँ, तिमी कहाँ थियौ भन्ने प्रश्नहरू गरेको छ क्या। चारवटा च्याप्टर्स प्रश्नै मात्रै गरेको छ भने के अरे अबभ 60 क्वेसन्स कतिवटा के भन्दो रहेछ, त्यति धेरै चाहिँ आयुबलाई चाहिँ परमेश्वरले प्रश्न गरेको छ। मैले सृष्टि हरेक कुराहरू सृष्टि गर्दै गर्दा चाहिँ वेयर वर you, तिमी कहाँ थियौ। सो हामीले यो आयुबको पुस्तकबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि साँच्चै नै परमेश्वर चाहिँ सबै कुराको चाहिँ कन्ट्रोल गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ होइन। अनि हामीलाई कता कता हामीलाई चाहिँ यदि परमेश्वरले यो गरेको कुराहरू मन नपरेर अरू राम्रो नराम्रो भए तापनि परमेश्वरले चाहिँ मलाई एक्सप्लेनेसन दिनु पर्यो भन्ने जस्तो लाग्छ भने चाहिँ आजदेखि त्यो सोच्न छोडौँ, किनभने God does not owe any explanations to anything है। कुनै पनि कुरामा परमेश्वरले हामीलाई त्यो विवरण एक्सप्लेनेसन दिने जरुरत पर्दैन। उहाँको पर्पज एउटै मात्रै हुन्छ कि जहिले पनि उहाँ सही हुनुहुन्छ, होइन? अनि हाम्रो रेस्पोन्स चाहिँ कस्तो हुनु पर्यो अरे भन्दाखेरि चाहिँ उहाँमा चाहिँ नम्रता र उहाँमा चाहिँ आशा भरोसा राख्नु पर्यो, उहाँमा नै हामीले ट्रस्ट गर्नु पर्यो भन्ने कुराहरू। ओके, म छिटो छिटो जानेछु। अनि अर्को इक्जाम्पल एउटा क्यारेक्टर ल्याएको छु जो चाहिँ किङ सोलोमन हुनुहुन्छ है। उहाँ एकदमै संसारकै बुद्धिमानी, पावरफुल, वेल्थ भएको व्यक्ति हुनुहुन्छ। परमेश्वरले उसलाई गिफ्ट, विजडमको गिफ्ट दिएको व्यक्ति, होइन? किनभने उसले चाहनु भयो भने, उहाँले चाहनु भएको भए संसारको सबै कुराहरू पाउने सक्ने पावर भएको व्यक्ति हो। हामीले उपदेशक 1:2मा हेऱ्यो भने चाहिँ फेरि हामीलाई फेरि अलिकति ओहो के वाट्स गोइङ अन भन्ने लाग्छ, किनभने त्यहाँनिर सोलोमन राजाले लेख्नु भएको छ है। यदि हाम्रो जीवनमा चाहिँ परमेश्वर छैन भने चाहिँ सबै कुरा मिनिङलेस हुन्छ। मिनिङलेस, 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 व्यर्थ, व्यर्थ, व्यर्थ भनेर लेखिएको छ। सो परमेश्वरको नाममा हामी जे पनि गर्दछौँ त्यो कुराहरू चाहिँ उत्तम छ। र यदि हामी कुनै पनि कुराहरू हामी गर्दछौँ भने, हाम्रो बलमा हामी गर्दछौँ भने चाहिँ त्यो चाहिँ मिनिङलेस छ है। अब नयाँ टेस्टामेन्टमा म जान चाहन्छु। पिटर र यहूदा इस्करियोतको इक्जाम्पल लिएर म अन्त गरिहाल्नेछु। पिटर र यहूदा इस्करियोतको कथा सबैलाई थाहा छ है। हामीलाई थाहा छ पिटर र यहूदा उहाँ दुवैजना अपोस्टल्स हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँडेर 3 वर्ष चाहिँ येशू ख्रीष्टको मिनिस्ट्रीमा भाग लिएका छन्। उहाँले जे जे गर्नुभयो, उहाँले जे जे सिकाउनु भयो, हामी देख्दछौँ येशू ख्रीष्ट कतै डाँडामा गएर कतै व्यक्तिसँग भेटेर गफ गरेको कुराहरू मात्रै हामी यहाँनिर सायद त्यो व्यक्तिहरूले के अरे अपोस्टल्सहरूले चाहिँ त्यो पायो होला भन्ने हुन्छ। तर साँच्चै नै हामीले दिनभरिको हामीले टाइम हेऱ्यो भने it's something like हुन्छ नि, हामी उठ्छौँ, बस्छौँ, खान्छौँ, यताउता गर्छौँ, हाम्रो आफ्नो पर्सनल कुराहरू हुन्छ। त्यति बेला पनि परमेश्वर येशू ख्रीष्टकै मिनिस्ट्रीमा चाहिँ यी व्यक्तिहरू थिए भन्दछ। तर पनि पिटरले चाहिँ येशू ख्रीष्ट अन्तमा जब कलवरी क्रुसमा लगिरहेको थिए त्यति बेला चाहिँ पिटरले चाहिँ 3चोटि चाहिँ डिनाइ गरेको छ, येशू ख्रीष्टलाई चाहिँ म चिन्दिनँ, I am not a part of his हुन्छ नि मिनिस्ट्री भन्ने कुराहरू गरिएको छ। तर पनि हामी यहाँ के देख्दछौँ भने उहाँलाई चाहिँ येशू ख्रीष्ट परमेश्वरले चाहिँ फेरि पनि रिस्टोर गरेको छ भन्दछ है। अनि उहाँलाई चाहिँ एकदमै पावरफुल पाराले चाहिँ उसको जीवनमा चाहिँ जीवनबाट चाहिँ परमेश्वरको कुराहरूलाई चाहिँ देखाइएको छ। उहाँले चमत्कार गर्नुभएको छ, बिरामीलाई जाति पार्नु भएको छ होइन पिटरले। तर हामीले यहूदा इस्करियोतको हामीले उयो हेऱ्यो भने चाहिँ हामी यहाँ के देख्दछौँ भन्दाखेरि obviously they both spend both के भन्छ नि सेम समय नै येशू ख्रीष्टसँग बिताएको छ। तर पनि येशू के अरे दुवैजनाले येशू ख्रीष्टलाई बिट्रे गरे तापनि एउटा के अरे एकजनाले डिनाइ गरे, अर्कोले बिट्रे गरे, पैसामा बेचे। तर पनि एकजनालाई येशू परमेश्वरले बचाएको देख्दछौँ हामीले होइन, अर्कोलाई चाहिँ फेरि let it go गरेको देख्दछौँ। अनि त्यसमा चाहिँ आउँदछ प्रिजर्भ। परमेश्वरमा हामी जो पनि पवित्र आत्माको शक्तिद्वारा पूर्ण जीवित भएका छौँ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले त्यत्तिकै छाड्दैन, त्यो अन्तसम्म त्यो व्यक्तिको साथमा रहेर चाहिँ उसलाई चाहिँ बचाइराख्नेछ, त्यो आत्माले भरिराख्नेछ भन्ने छ। तर हामीले यहूदा इस्करियोतकोमा हेऱ्यो भने चाहिँ ऊ चाहिँ साँच्चै नै झुन्डेर मरे भनेर भनेको छ र उसलाई चाहिँ परमेश्वरले त्यागे। इभन यो पनि भनेको छ कि येशू ख्रीष्टले त बरु यो व्यक्ति म के अरे जन्मिनु नजन्मेकै भए बेस्ट हुन्थ्यो। कस्तो खतरा कुरा गरेको छ है। सो यसबाट हामीले के पाउँदछौँ भन्दाखेरि चाहिँ हामी यो कुनै पनि हाम्रो जीवनमा स्ट्रगल्सहरू आउँदछ भने चाहिँ त्यसलाई चाहिँ हामीले कुन प्रकारले लिइरहेका छौँ।
यदि हाम्रो ह्युमन शक्तिले हामीलाई त्यसलाई सावधान गर्न के भन्छ त्यसलाई, सल्भ गर्न, रिजल्भ गर्न चाहिँ हामीले कोसिस गरिरहेको छौँ भने चाहिँ धेरै जस्तो चाहिँ हामी फल हुन्छौँ। तर साँच्चै नै परमेश्वरको शक्तिमा हामी बसेर हामी चाहिँ जहिले पनि हिँड्ने प्रयास गर्दछौँ भने चाहिँ हामीलाई जहिले पनि उहाँको ग्रेसमा चाहिँ हामीलाई भरिपूर्णले भर्नुहुन्छ। अब यति धेरै मैले कुराहरू गरेँ होइन, अब यसलाई चाहिँ हाम्रो जीवनको एप्लिकेसनमा चाहिँ कसरी हाल्ने त भन्दाखेरि चाहिँ we have to know परमेश्वर चाहिँ सार्वभौमिक परमेश्वर हुनुहुन्छ होइन। हामीले चाहिँ उहाँ सार्वभौमिक परमेश्वर भएको कारणले गर्दा चाहिँ कुनै कुरा पनि हामीले चाहिँ यो एक्सपेक्ट राख्नु भएन कि मेरोद्वारा चाहिँ परमेश्वर चल्नुभयो, मेरो प्लान अनुसार चाहिँ परमेश्वर चल्नु पर्यो भनेर चाहिँ हुनु भएन। किनभने हाम्रो यो ह्युमन फ्ल्यासको डिजायर यति धेरै स्वार्थी छ कि हामी जहिले पनि हाम्रो हुन्छ नि यो के अरे फ्यामिलिजमा, चर्चेसमा, नेसन्समा चाहिँ राम्रो मात्रै भइदियोस्, राम्रो मात्रै भइदियोस् भने अवश्य हाम्रो इच्छा त त्यही नै हो, तर साँच्चै नै परमेश्वरको इच्छासँग मेल हुन्छ कि हुँदैन भन्ने कुरा हो है। सो हामीलाई अन्तमा गएर हामीलाई बाइबलले चाहिँ हामीलाई के रिमाइन्ड गराउँदछ भन्दा चाहिँ उहाँ चाहिँ सबै कुराको कन्ट्रोलमा हुनुहुन्छ, उहाँले नै सबै कुराहरू कन्ट्रोल गर्नुहुन्छ। अनि उहाँको इच्छा र उहाँको समयद्वारा चाहिँ सबै कुराहरू हुँदछ। अनि यदि परमेश्वरले गरेको प्रमिसेसहरू चाहिँ हाम्रो जीवनमा छ भने त्यो कहिल्यै पनि ब्रेक गर्नुहुन्न उहाँले। उहाँ चाहिँ एकदमै विश्वासिलो परमेश्वर पिता हुनुहुन्छ। यो मैले भनेको होइन, यो बाइबलमा नि यसरी नै लेखिएको छ। I'm sorry, मैले एकदमै एक एकवटा भर्सहरू टिपेर ल्याउन सकिनँ, तर मैले त्यसलाई भावमा भन्ने प्रयास गरिरहेको छु। सो हामी ट्रु बिलिभर्स भएको कारणले गर्दाखेरि र जो जो पनि ट्रु बिलिभर्स छ, हामीले जहिल्यै पनि उहाँमा चाहिँ भरोसा गरि नै राख्नु पर्यो। इभन हामीले उहाँको इच्छा हाम्रो जीवनमा चलिरहेको नबुझे तापनि उहाँमा नै हामी विश्वास गरिराख्नु पर्यो है। सो अन्तमा गएर म कन्क्लुड गर्न चाहन्छु, पर्सिभेरेन्स अफ the सेन्ट्सले चाहिँ हामीलाई के शिक्षा दिन्छ त भन्दाखेरि हाम्रो ट्रु फेथ चाहिँ परमेश्वरको काम हो है। उहाँको कामले गर्दा मात्रै ट्रु फेथ चाहिँ हाम्रो जीवनमा आएको हो। अनि हामी ट्रु बिलिभर्स छौँ किनभने हामी येशू क्रिस्टमा हामी गाँसिएका छौँ, अबाइड इन क्राइस्ट भएको कारणले गर्दाखेरि। र अनि परमेश्वरले चाहिँ जहिले पनि उहाँको व्यक्ति के अरे मानिसहरूलाई चाहिँ विभिन्न ट्रायल्सहरूबाट जानु दिनुहुन्छ, तर त्यसबाट फेरि हामीलाई बचाउनुहुन्छ। अन्तमा गएर हामीलाई अनन्तको जीवनको कुराहरूले भर्नुहुन्छ। अनि जो पनि हामी यदि हामी सत्य पूर्ण जीवित भएका छौँ भने चाहिँ त्यो व्यक्ति चाहिँ कहिल्यै पनि फुल्ली पापमा लड्दैन भन्छ। यदि लडिहाल्यो भने नि उहाँले फेरि हामीलाई बचाइ ल्याउनुहुन्छ, पिटरलाई जस्तै, अरू हबकुक, सोलोमनलाई जस्तै। र अन्तमा गएर our hope is not in our self but in God's faithful grace. अनि यो सबै कुराहरू चाहिँ किन भएको भन्दाखेरि परमेश्वरलाई मात्रै महिमा होस् भन्नेको निम्ति हो। हुन्छ, I hope तपाईँहरूले बुझ्नुभयो होला। मैले कहीँ कतै कन्फ्युजिङ बोलेँ भने तपाईँहरूले मलाई हात उठाएर प्रश्न सोध्न सक्नुहुन्छ या मलाई भेटेर प्रश्न सोध्न सक्नुहुन्छ। हुन्छ, सबैलाई जय मसीह।